तपाईँले मलाई आफ्नो जस्तो नामहरू केही पनि भन्नु पर्दैन, थाहा त छ मलाई होइन, तर पनि त्यसको डिटेल्सहरू कुरा गर्दैन, हामी मजाले कन्भर्सेसन गर्छौँ।
हजुर।
अनि मिलेसम्म 30देखि 45 मिनट्समा हामी कन्क्लुड गर्न खोज्छौँ है त।
ए हुन्छ हुन्छ।
के विषयमा कुरा गर्न खोज्नु भएको थियो?
हजुर सर, म चाहिँ मेरो रिलेसनसिपको सिचुएसनको बारेमा कुरा गर्न आएको।
हजुर।
मेरो चाहिँ लङ डिस्टेन्स रिलेसनसिप हो।
हजुर हजुर, ओके।
करिब 2-3 वर्ष जति भयो। अनि पास्टमा पनि रिलेसनसिपको कन्टेक्समा केही कुराले मलाई हर्ट गरेको थियो, जुन चाहिँ उहाँको पास्टको रिलेसनसिपको बारेमा मैले उहाँको आइडीमा केही च्याट फोटोहरू चाहिँ भेटेको थिएँ।
या।
अनि त्यो कुराले मलाई हर्ट गर्यो। अनि र मैले ब्रेकअपसम्मको कुरा गर्ने, आर्ग्युमेन्ट हुने, फेरि एक दुई दिनपछि मिल्ने, त्यस्तो साइकल सेभरल टाइम भयो सर।
हजुर।
अनि एक्चुअली यो टाइममा मैले रियलाइज गरेँ कि मैले त्यो पास्टको कुरालाई कतिसम्म क्यारी गरेको रहेछु। अनि अहिले पछि हेर्दा मलाई लाग्छ कि मैले यो पास्टको कुराले मेन्टल्ली फुल्ली let go चाहिँ गर्न सकेको रहेनछु भन्ने। अनि अहिले केही मन्थ अगाडि चाहिँ मेन प्रब्लम टाइम र कम्युनिकेसनको भयो। मेन उहाँको टाइम र अटेन्सनको कमी चाहिँ फिल भइरहेको थियो मलाई।
हजुर।
अनि मैले त्यो कुरा उहाँलाई भने पनि मैले जस्तो रेस्पोन्स र अन्डरस्ट्यान्डिङ चाहेको थिएँ त्यो चाहिँ फिल भएन। अनि त्यसको कारण मलाई फेरि नै हर्ट भयो।
आहा।
अनि केही दिन मैले फेसबुक डिएक्टिभेट गरेँ, त्यसपछि उहाँको म्यासेज आयो।
या।
अनि पर्ह्याप्स रिलेसनसिप कन्टिन्यू गर्न इन्ट्रेस्ट छैन जस्तो छ, let's breakup भनेर। अनि त्यसपछि हामीले प्रपरली कलमा कुरा गर्न पनि सकेनौँ because situation मिलेन।
या।
मैले मेसेजबाट एक्सप्लेन गर्न खोजेँ, फिजिकल्ली भेटेर नि कुरा गर्न खोजेँ, तर प्रपरली चाहिँ सल्भ भएन कुराहरू।
या। लङ डिस्टेन्स भन्नुभएको थियो, फिजिकली चाहिँ कसरी भेट्नुभयो?
त्यसपछि करिब हजुर, फिजिकल्ली चाहिँ म चाहिँ यताबाट गएँ, उहाँ आउने, अनि कल गरेँ, बोलाएँ, अनि हामी बसेर कुरा गऱ्यौँ, त्यसको बारेमा डिस्कस गऱ्यौँ।
या। सो लङ डिस्टेन्स भने पनि नेपालभित्रै हो?
हजुर, नेपालभित्रै हो।
ओके।
अनि त्यसपछि करिब 1-2 महिनासम्म रिलेसनसिप अन अफ जस्तो सिचुएसनमा गयो। कहिले कुरा हुन्थ्यो, कहिले डिस्टेन्स हुन्थ्यो, कहिले सिचुएसनमा मैले नेग्लेक्ट र गोस्टिङ जस्तो फिल गरेँ। अनि तर मैले रिलेसनसिप चाहिँ छोडिनँ, मैले रिपिटेडली कुरा मिलाउन, कम्युनिकेट गर्न र रिलेसनसिप बचाउन ट्राई गरेँ।
या।
अहिले मेरो कन्फ्युजन चाहिँ ब्रेकअप गर्ने कि नगर्ने मात्र होइन, मलाई मेनली म आफूले बुझ्न चाहन्छु, मैले रिलेसनसिपमा केही कुरा रङ वेमा ह्यान्डल गरेको छु कि, म ओभर रियाक्ट गरिरहेको छु कि, मेरो कन्सर्न जेन्युनली भ्यालिड छन् कि छैनन्।
हजुर।
समटाइम्स मलाई लाग्छ म पार्टनरबाट बेसिक टाइम, कम्युनिकेसन र रिएसुरेन्स मात्र खोजिरहेको छु, तर फेरि कहिलेकाहीँ मैले नै धेरै एक्सपेक्टेसन राखेको हो कि जस्तो नि लाग्छ।
हजुर।
पास्टको कुराले मेरो ट्रस्ट एफेक्ट गरेको छ कि करेन्ट सिचुएसनमा प्रब्लमेटिक नै हो, यो दुइटा कुरा मलाई छुट्याउनु एकदमै गाह्रो भइरहेको छ।
या।
अनि मेरो स्टोरी सुनेर तपाईँलाई बाहिरबाट हेर्दा सबैभन्दा पहिले देख म नर्भस भइरहेको।
It's fine, ठिक छ, नर्भस हुँदा अलाउ it. पहिलोचोटि यसरी कुरा गर्दै हुनुहुन्छ होला सायद होइन, अनि यो टकिङ अबाउट समथिङ जुन कुरा तपाईँको मनको एकदमै नजिक छ, जुनसँग तपाईँ इमोसनली एकदमै दुःख पनि पाउनु भएको छ नि त।
हजुर। हजुर। अनि सर, मेरो स्टोरी सुनेर तपाईँले बाहिरबाट हेर्दा सबैभन्दा पहिले के देख्नुहुन्छ? मेरो बिगेस्ट ब्लाइन्ड स्पोट चाहिँ के जस्तो लाग्छ?
म हजुरलाई केही क्वेसन्सहरू सोध्छु, त्यसपछि मैले सोचेको थटहरू चाहिँ हजुरसँग सेयर गर्छु है।
हजुर हुन्छ।
पहिलो कुरा चाहिँ जुन तपाईँको उहाँको पास्टको कुराहरू देखेँ भनेर भन्नुभयो नि, पास्टको रिलेसनसिपसँग च्याटहरू कुरा अरू कुराहरू देखेँ भन्नुभयो, त्यो कुरामा चाहिँ तपाईँले देखेको कुरा उहाँले झुट बोलेको कुरा थियो कि या तपाईँले चाहिँ एक्सपेक्ट नगरेको कुरा थियो, उहाँले झुट चाहिँ बोल्नु भएको थिएन?
हजुर। उहाँले मलाई आफ्नो पास्ट यस्तो यस्तो थियो भनेर चाहिँ पहिला भन्नुभएको चाहिँ थियो।
हजुर।
अनि मैले पनि ठिकै छ नि त, अब जे हुनु थियो भइसक्यो, अब आफ्नो सोसियल मिडियाबाट पुरानो कुराहरूलाई चाहिँ डिलिट गर्नु होला भनेर मैले भनेको थिएँ।
आहा।
अनि त्यसपछि चाहिँ अब कपल्स भइसकेपछि पासवर्डहरू सेयर भइहाल्छ होइन, नर्मल कुरा भयो। अनि मैले एक दिन उहाँको आइडी हेर्दै जाँदा केही कुराहरू केही पनि डिलिट थिएन कि सर, मैले जस्तोको त्यस्तै नै भेटेँ।
हजुर। आहा।
अनि मलाई नै त्यो एक्सपेक्टेसनले हर्ट गर्यो कि मैले त अब उहाँले फाल्नु होला भनेको थिएँ होइन।
हजुर।
अनि त्यो अनएक्सपेक्टेड भयो कि उहाँले चाहिँ नफालेको मैले त्यसरी भेट्दा पाउँदा चाहिँ, अनि फेरि त्यो कुराले हर्ट चाहिँ भयो कि सर पछि।
तपाईँले के भन्नुभयो त्यो हुँदाखेरि चाहिँ के गर्नुभयो?
मैले चाहिँ उहाँसँग गएर कुरा गरेँ, यो सब फाल भनेको थिएँ, यो अहिले चाहिँ किन यस्तै छ भनेर चाहिँ सोद्धा उहाँले चाहिँ रेस्पोन्समा अहिले टाइम चाहिँ पाइरहेको छैन, पछि फाल्छु चाहिँ भन्नुभयो।
जब पासको यो डिलिट नगरेको देख्नुभयो तपाईँले चाहिँ किन नगरेको भनेर भन्नुभयो नि त, त्यो त्यस कसरी भन्नुभएको थियो?
हजुर,
तपाईँको टोन कस्तो थियो, अरू कुराहरू कस्तो थियो?
टोन नर्मल नै थियो सर, अलि इमोसनल चाहिँ थियो होला, धेरै अगाडिको कुरा हो।
कति समय अगाडिको?
करिब भयो सर 1.5 वर्ष अगाडिको कुरा।
अनि त्यसपछि उहाँले फेरि पनि डिलिट गर्नु भएन?
हजुर, भएन।
तपाईँले के भन्नुभयो?
पछि पछि अब मैले नै एक्सपेक्टेसन नै राख्न छोडिदिएँ। अनि पछि उहाँले त्यो पुरानो आइडी नै एकैचोटि फाल्नुभयो अनि नयाँ खोल्नुभयो। त्यसपछि चाहिँ त्यो कुराहरू हराउँदै गयो।
अघि तपाईँले भन्नुभएको थियो नि मैले चाहिँ त्यो कुराहरू मनमा लिएर हिँडेको रहेछु भनेर, त्यो चाहिँ कसरी रियलाइज भयो तपाईँले त्यो कुराहरू मनमा लिएर हिँड्नु भएको रहेछ भन्ने चाहिँ?
त्यो मैले let go गर्न नसकेको पास्टको कुरा चाहिँ जब हाम्रो रिलेसनसिपमा अरू कुनै कुराको आर्ग्युमेन्टहरू हुन्थ्यो नि सर,
आहा।
त्यो बेला चाहिँ मेरो थट्समा चाहिँ त्यही पुरानो पास्टको कुरा नै पहिला सुरुमा ट्रिगर हुन्थ्यो क्या। अनि मैले नै त्यो कुरा बिर्सिन सकिरहेको रहेन रहेछु भन्ने मलाई पछि गएर रियलाइज भयो।
तपाईँको मनमा मात्र आउँथ्यो कि त्यो कुराले गर्दाखेरि तपाईँको व्यवहार पनि उहाँप्रति फरक हुन्थ्यो?
व्यवहार पनि परिवर्तन हुन्थ्यो सर त्यो बेला चाहिँ।
सम्बन्ध यहाँसम्म त हर्ट छ, दुःख छ, यहाँसम्म समस्या चाहिँ के थियो यो समयमा? एउटा त यो पेन त छ, तर सम्बन्ध त टिकी नै रहेछ।
हजुर, त्यो जुन पास्टको कुरा चाहिँ पछि समयअनुसार अब नर्मल मतलब सजिलो हुँदै गयो, बिर्सिँदै गयौँ होइन। अनि पछि आएर सम्बन्धमा च्यालेन्जेस के आयो भने चाहिँ इनफ टाइम र अटेन्सन चाहिँ नपाएको जस्तो भयो मलाई।
हजुर।
अनि मैले चाहिँ उहाँलाई कन्सर्न गरेको कुरा, हामीले टाइम, मलाई टाइम र अटेन्सन चाहिँ फिल अलि थोरै नै भइरह्यो, यसको बारेमा हामीले के गर्न सक्छौँ त, टाइम मिलाएर बेलुका या बिहान समय निकालेर कलमा क्वालिटी कुरा गरौँ न त भन्ने कुरा भयो।
या हजुर।
हजुर, अनि त्यसपछि पनि उहाँले चाहिँ त्यो कुरालाई कस्तो नेग्लेक्ट गरेको जस्तो भयो कि सर। अनि मलाई चाहिँ जे एक्सपेक्ट गरिरहेको थिएँ, जे चाहिँ उहाँबाट अन्डरस्ट्यान्डिङ खोजिरहेको थिएँ, त्यो चाहिँ पाएन मैले।
उहाँले के भन्नुभयो, के चाहिँ पाउनुभयो त?
टाइम र अटेन्सन पाएन भनेर फेरि कन्सर्न गर्दा पनि उहाँले चाहिँ नदिएको जस्तो अनि होस्टिङ नेग्लेक्ट भएको जस्तो भयो।
उहाँले तपाईँले यो आफ्नो कम्प्लेन गर्दा मलाई यो कुराको निड छ भनेर भन्दाखेरि चाहिँ उहाँले के भन्नुहुन्थ्यो त्यो कलहरूमा?
मैले कामले गर्दा मैले टाइम दिन नसकिरह भन्नुहुन्थ्यो उहाँले चाहिँ।
बिहान पनि बेलुका पनि कुनै पनि समय?
हजुर, अझै मैले बिहान पनि बेलुका जति बेला टाइम मिल्छ मिलाएर गरौँ न त कुराकानी, रिलेसनसिप भइसकेपछि बोल्न मन लाग्छ भन्दा चाहिँ टाइम चाहिँ मैले पाइरहेको छैन, दिन सकिरहेको छैन हजुरलाई भन्नुहुन्थ्यो।
ओके, अहिले के छ सम्बन्ध? अघि भन्नुभएको थियो कि सम्बन्ध नचल्ला जस्तो छ भनेर भन्नुभयो होइन, इन्ट्रेस्ट छैन जस्तो छ, let's breakup भनेको चाहिँ कति समय भयो?
अनि ब्रेकअप भनेको 5 मन्थ जति भयो सर।
आहा।
त्यही टाइमकै कुराबाट आर्ग्युमेन्ट हुन थाल्यो। अनि त्यसपछि पछि उहाँले भनेको मैले भनिरहेँ, जेन्युन कन्सर्न दिँदा चाहिँ उहाँले बुझ्न नखोजेको जस्तो गरेपछि चाहिँ अनि मैले एक दिन बिहान भर्खर आफूलाई हर्ट भएर आइडी डिएक्टिभेट गरेको थिएँ फेसबुकको।
या या
हजुर, अनि बेलुका चाहिँ उहाँको वाट्सएपमा म्यासेज आयो, हजुरलाई इन्ट्रेस्ट छैन जस्तो छ, छैन भने ब्रेकअप गरौँ न त भनेर। अनि त्यसपछि मैले किन फालेको आइडी भनेर सबै कुराहरू बुझाउन चाहिँ बुझाएँ। अनि त्यसपछि भेटेर कुरा गर्दा सल्भ भएन। अनि उहाँले अहिले चाहिँ के भन्नुहुन्छ भनेपछि मलाई हजुरको पुरानो बिहेभियरले गर्दा चाहिँ त्यो कुराहरूले गर्दा रिस चाहिँ मरेको छैन, माया छ तर फिलिङ्सहरू चाहिँ छैन। अनि अब मसँग चाहिँ फ्रेन्डली नै फ्रेन्डली बोल्नुहोस्, मलाई पहिला जस्तो कम्फर्ट फिल गराउनुहोस्, लाइक म्यानमा ट्रस्ट चाहिँ छैन जस्तो कुरा गर्नुहुन्छ, मन मरेको जस्तो।
त्योभन्दा हजुरले के भन्नुभयो?
म त निशब्द भएँ नि सर।
कुन व्यवहारले भनेर सोध्नुभयो?
हजुर,
कुन व्यवहारले भनेर सोध्नु भएन?
त्यो जुन चाहिँ मैले पहिला हर्ट भएर चाहिँ ब्रेकअपको कुराहरू निकाल्थेँ, त्यो आर्ग्युमेन्ट गर्थेँ, त्यो व्यवहारले भन्नुभयो उहाँले चाहिँ।
म आफ्नो थट्सहरू सेयर गर्छु ल तपाईँलाई।
हुन्छ।
तपाईँले जान्न खोज्नुभएको चाहिँ म चाहिँ कहाँ सही छु, म कहाँ गलत छु, मैले बढी एक्सपेक्ट गरिरहेको कि भनेर जान्न खोज्नुभएको है।
हजुर।
तपाईँले जति कुराहरू सेयर गर्नुभयो त्यसको आधारमा चाहिँ म केही कुराहरू नोट भएको चाहिँ मैले सेयर गर्छु।
हजुर।
पहिलो कुरा भनेको चाहिँ उहाँको म्यासेज देखेर जुन तपाईँलाई चित्त दुख्यो, त्यो कुरा चाहिँ दुईवटा कुरा हुन सक्थ्यो कि एउटा उहाँले तपाईँलाई ढाँट्नु भएको भए उहाँ गलत हुनुहुन्थ्यो होइन, केही पनि भनेको थिएन, तपाईँले डिस्कभर गर्नुभयो, त्यसरी देख्नुभएको भए चाहिँ र तपाईँ यस्तो उस्तो भनेको भए पनि रिलेसनसिपको बारेमा भनिसक्नु भएको थियो भने तपाईँले पछि ब्लेम गर्नु गलत हुनुहुन्थ्यो कि तपाईँ त्यहाँ त्यो गरेको भए।
हजुर।
तर यहाँ चाहिँ कस्तो छ भने तपाईँले पनि भनिसक्नु भएको छ यो डिलिट गर्नु पासको कुरा मलाई हर्ट हुनसक्छ या सम्बन्धमा असर पर्न सक्छ भनेर अगाडि नै क्लियर कम्युनिकेसन गर्नुभएको छ जुन भनेर भन्नुभयो।
हजुर।
त्यहाँबाट चाहिँ it can be expected कि अर्को पार्टनरले, मेरो पार्टनरले उसको पासको कुराहरू डिलिट गर्छ भनेर के। अब त्यो डिलिट नगरेर तपाईँले देख्दाखेरि चाहिँ एकदमै गाह्रो हुनु, फेस नगर्न खोजेको पास तपाईँलाई मन पनि थिएन, त्यो फेस गर्दाखेरि चाहिँ त्यो जुन पेनमा जानुभयो त्योमा तपाईँको गलत भन्दा पनि तपाईँको पेन चाहिँ किन बुझ्न सकिन्छ भन्ने बुझ्ने ठाउँ हुन्छ कि अर्को पार्टनरको लागि।
हजुर।
सो त्यो चाहिँ उहाँले तपाईँप्रति एम्पथी अनुभव गर्न सक्ने समय हो कि, स्पेसली तपाईँले अगाडि नै भनिसक्नु भएको छ। दोस्रो कुरा तपाईँको चाहिँ रेस्पोन्स के आउने त भन्दाखेरि चाहिँ you can communicate, healthy रिलेसनसिप्सहरू यस्तै त हो नि, you can communicate कि मलाई के फिल भएर अब फ्रस्ट्रेसन भन्नुहुन्छ, एङ्गर पनि हुन्छ, आम एङ्ग्री किनकि मैले भनेको कुरा पनि गरेनौ भनेर भन्नसम्म त्यहाँ कन्भर्सेसन त्यस आज खै तपाईँसँग बोल्दा के भयो के भयो है मेरो यो नेटवर्क। सो तपाईँले त्यो कम्युनिकेसन गर्नुपर्ने कुरा हो कि तपाईँलाई जे फिलिङ भयो, अनि जहाँ चाहिँ त्यहाँनिर एउटा हेल्दी पार्टनरले उहाँले अपोलोजाइज गर्नुपर्ने हो कि सरी भन्नुपर्ने ठाउँ हो कि, किनकि तिमीले भनेको थियौ, आइडियल केस भन्दैछु ल मैले, हुनुपर्ने चाहिँ कस्तो सम्बन्धलाई हेल्दी सम्बन्ध भनिन्छ दुईतर्फी भनेपछि you can express तपाईँलाई किन पेन भयो भन्ने कुरा, you can express म किन डिसपोइन्टेड छु, त्यसले गर्दाखेरि एङ्गर आउँछ नि त मान्छेलाई, त्यो एङ्गर अनुभव गर्नु गलत होइन कि।
हुन्छ।
र त्यसपछि एङ्गरबाट व्यवहार गरेर तिमीलाई ब्रेकअप दिन्छु, यो दिन्छु, त्यो दिन्छु भनिहाल्नु चाहिँ त्यो चाहिँ रङ हो क्या, धम्काउनु, थर्काउनु, गाली गर्नु, कुरा सुनाउनु, तर आफ्नो फिलिङ्सहरू र आफ्नो रिजन्सहरू कम्युनिकेट गर्नु र त्यो एक्सपिरियन्स गर्नु चाहिँ तपाईँलाई एकदमै बुझ्नु सक्ने ठाउँ हो क्या। त्यहाँनिर उहाँ हेल्दी रिलेसनसिपको पार्टनर हुनुहुन्थ्यो, उहाँलाई पनि आफ्नो स्किल्सहरू कम्युनिकेसनको, रिलेसनसिपको थाहा छ भने उहाँले चाहिँ बुझ्नुपर्ने हो, रिफ्लेक्ट गर्नुपर्ने हो कि तिमीले भनेको थियौ र तिमीलाई यसरी हर्ट हुनुमा मेरो चोइस हो, आम सरी भनेर अपोलोजाइज गरेर त्यहाँबाट चाहिँ डिलिट हुनुपर्ने हो। त्यसपछि के भयो भने तेस्रो स्टेजमा गएर उहाँले त्यो पनि डिलिट गर्नु भएन कि फेरि यतापट्टिबाट तपाईँले आफ्नो बाउन्ड्री कम्युनिकेट गर्दै हुनुहुन्छ, एउटा रिजनेबल बुझ्न सकिने डिमान्ड गर्दै हुनुहुन्छ या रिक्वेस्ट गर्दै हुनुहुन्छ, मलाई यसको आवश्यकता, निड कम्युनिकेट भनिन्छ, गर्दै हुनुहुन्छ, तर पनि उहाँले डिलिट गर्नुभएको छैन भने द्याट्स उहाँले चाहिँ सम्बन्धलाई कति प्रायोरिटी दिइरहनु भएको छ त भन्ने कुरामा क्वेसन आउँछ कि हजुरको कुराहरूलाई कति महत्त्वपूर्ण भएर सोचिरहनु भएको छ। त्यो नगर्दाखेरि चाहिँ के त उहाँले भन्नु पऱ्यो यो कारणले मैले डिलिट गर्न सक्दैन भने तपाईँलाई पनि चित्त बुझ्न पनि सक्छ होइन, त्यसरी चाहिँ हाम्रो रिलेसनसिपको भ्यालुजहरू मिल्दैन, मैले यो गर्दा पनि यति भन्दा पनि नगर्न सक्ने भन्यो भने त्यस्तो कन्भर्सेसन भयो भने हुन्थ्यो। अदरवाइज तपाईँले यो रिसमा उहाँलाई हेला गर्ने शब्द बोल्नु, गलत भन्नु, होच्याउनु, ब्रेकअप गर्छु भनेर धम्काउनु गलत हुन्थ्यो भने आफ्ना कुराहरू, आफ्नो अनुभव सेयर गर्नु चाहिँ सही नै हो क्या। तर फेरि पनि रिपिट गर्दाखेरि क्लियरली उहाँ गलत हुनुहुन्छ त्यहाँनिर। फेरि तपाईँलाई त्यही साइकलमा जाँदाखेरि के हुन्छ भने अब यो तपाईँको जिम्मेवारी आउँछ क्या। जुन मान्छेले तपाईँको बाउन्ड्रीलाई त्यति पनि रेस्पेक्ट गर्न सकेको छैन त्यो मान्छेसँग तपाईँ सम्बन्धमा कसरी बस्न सक्नुहुन्छ भन्ने क्वेसन आउँछ क्या। किनकि सम्बन्ध भनेको नै त्यही हो नि त, एकअर्काको अनुभवहरू बुझेर, एकअर्कालाई आफ्नो अनुभव सेयर गरेर, कन्भर्सेसन गरेर अर्कोलाई हर्ट हुने कुराहरू रिपिट नगर्नु।
हजुर।
तर उहाँले त्यही चोइस लिइरहनु भएको छ जुन कुराले सुरुमा हर्ट भइरहेछ र नाउ उहाँले विश्वास गरिरहनु भएको छ कि केटाहरू यस्तो हुन्छ भनेर। What about उहाँको चोइसेस त? यो मैले तपाईँको कुरा सुनेको आधारमा भनेको, त्यही भएर मलाई सेयर गर्दाखेरि पनि आफ्नो गल्तीहरू, आफ्नो पक्षको कमजोरीहरू सबैभन्दा मैले पनि सही बोल्छु होइन भने जति मैले तपाईँबाट सुने त्यसको आधारमा बोलिरहेको छु र त्यही नै बोल्न सक्ने हो है। सो तेस्रो स्टेपमा चाहिँ त्यो भयो।
हुन्छ।
चौथो स्टेपमा उहाँले त्यही कन्टिन्यू गरिरहँदाखेरि अब फेरि हजुरलाई डिपली हर्ट हुनु जुन भयो त्यसमा चाहिँ म तपाईँको जिम्मेवारी भन्छु कि तपाईँको कुरालाई यसरी कम्युनिकेट गर्दा पनि अब बिहे भइसकेको स्थितिमा त अझै ट्रिकी हुन्छ, बच्चा भएकोमा अझै ट्रिकी हुन्छ, पछि कम्प्रोमाइज, एक्सेप्टेन्स र त्यस्तै कुराहरू बढी डोमिनेन्ट हुन थाल्छन्। अहिलेकोमा चाहिँ तपाईँले ओके, यो मान्छेले मलाई यति पनि मेरो बाउन्ड्रिजहरू रेस्पेक्ट गरिरहनु भएको छैन भने can I be in relationship with this person हो। त्यो असर्टिभ नहुँदाखेरि चाहिँ तपाईँ as a man, as a partner कमजोर हुनुहुन्छ क्या। मैले तपाईँको कमजोरी एउटा पर्सनालिटीमा यो कुरा सुन्दाखेरि चाहिँ त्यहाँ देखिरहेको छु कि केटाकेटी जो होस् होइन, आफ्नो स्ट्यान्ड चाहिँ लिनुपर्छ।
हजुर।
अनि मैले झन् अहिले देखेको चाहिँ निकै केसेसमा केटाहरूले चाहिँ हेल्दी रूपमा चाहिँ यस्तो स्ट्यान्ड नलिन सक्नु, रिजनेबल राइट कुराहरूमा पनि लिन नसक्नुले चाहिँ अट्र्याक्सन, अर्को पार्टीलाई आफूप्रति अट्र्याक्सन पनि कम भइरहेको पनि भइरहेको हुन्छ कि ऊ रिलाइ गर्न सक्दैन कि। अब यो चाहिँ एभोल्युसनरी साइकोलोजी, अरू अरू साइकोलोजीतिर जान थाल्छ। म धेरै कुरा यसमा नभनौँ किनकि मान्छेले अर्थको अनर्थ बढी बुझ्ने सम्भावना हुन्छ। मैले बेसिकली भन्न खोजेको चाहिँ जब तपाईँले आफ्नो पार्टनरले यति क्लियरली कम्युनिकेट गरेको, तपाईँलाई त्यति हर्टफुल हुने कुरा पनि भन्दा राम्रोसँग, अब राम्रोसँग भन्नुभयो कि भएन त्यो चाहिँ तपाईँ सोच्नु होला है। राम्रोसँग भन्नु भएन भने तपाईँको गल्ती हो, राम्रोसँग भनेर पनि रिपिट गर्छ भने त्यहाँ तपाईँले रोकिने ठाउँ आउँछ क्या। तिमीले मेरो यो बाउन्ड्रिजहरू रेस्पेक्ट गरेनौ, मैले राम्रोसँग भनेको, I communicated to you, तर पनि तिमीले त्यही व्यवहार रिपिट गर्दाखेरि चाहिँ I'm deeply disappointed. अनि म चाहिँ रिथिङ्क गरिरहेको छु कि हाम्रो यसरी व्यवहार हुन्छ भने तिमीले त्यही गर्छौ भने त सम्बन्ध त रहन सक्दैन भन्ने स्ट्यान्ड लिने ठाउँ हो कि त्यो भनेको। त्यसरी तपाईँलाई अर्को मान्छेले बढी रेस्पेक्ट पनि गर्छ क्या, तपाईँको भावनाहरूलाई, तपाईँको अनुभवलाई बुझ्छ। आफूले पनि त्यही गर्नु पर्यो अर्कोको ठाउँमा बसेर उसले केही कुराहरू भन्दाखेरि होइन। तपाईँले यो स्ट्यान्ड नलिनु चाहिँ एउटा ठुलो गल्ती हो जस्तो लागेको छ मलाई। तपाईँ कतातिर जानुभएको हुनसक्छ भने अब मैले अजम्सन गरेको होइन कि अघि सुनेको आधारमा झन् थर्काउने या ब्रेकअप गरिदिन्छु भन्ने, अर्को गरिदिन्छु भन्ने, हर्ट भयो मलाई यो यो कारणले तिमीले भनेन भन्दाखेरि एङ्गर पनि छ, फ्रस्ट्रेसन पनि छ, किनकि हामीलाई आफ्नो इमोसन्सहरू बुझेर कुराहरू भन्न आउँदैन नि त, त्यही भएर हामी कमजोर हुन्छौँ कि। त्यो एउटा लेभलको स्किल, त्यही भएर मैले मेरो एकैचोटि म कम्प्लिट गरिहाल्छु, त्यसपछि सुन्छु ल।
हजुर सर, म हुन्छ।
तपाईँले सोचेर राख्नु, मैले भनेको कतिपय कुराहरू मेरो अजम्सन हुनसक्छ, गलत हुनसक्छ, म पछि तपाईँलाई सबै सुन्छु फेरि एकचोटि। त्यही भएर कुनै कुरा मैले मिसअन्डरस्ट्यान्ड गरेको छु भने पछि भन्नुहोला, म सरसर्ती सुनाउँछु मात्र तपाईँको लागि पनि, जति मान्छेले पनि सुनिरहनु भएको छ। त्यही भएर पनि मैले मेरो कोर्स बनाएको रिजन पनि त्यो हो कि त्यो कोर्स लिनु भएको छैन भने त्यो चाहिँ लिनु होला, भविष्यमा पनि काम लाग्छ। ओके, यो चौथो स्टेपसम्म भयो है। म कम्प्लिट गर्छु, त्यसपछि अन्तिममा म तपाईँको कुरा सुन्छु नि, हुन्छ? हेलो, हुन्छ है।
हुन्छ सर। हुन्छ सर।
त्यसपछि टाइम एन्ड अटेन्सनको कुरा भनिरहनु भएको छ भनेपछि चाहिँ हेर्नु, कोही मान्छे पनि जीवनमा यति व्यस्त चाहिँ लामो समय हुँदैन कि हाम्रो लागि बिहान बेलुका समय नहोस्। मैले तपाईँको लागि मेरो जीवन कति व्यस्त भएर पनि मेरो त अब काम पनि हो, यो समय त निकालेँ नि त, एक घन्टा भनेर नै निकालेको छु।
हजुर, निकाल।
कोही पनि मान्छे झन् तपाईँको पार्टनर हुन भइरहेको मान्छे हो भने कसैको जीवन यति व्यस्त हुँदैन कि 6 महिनासम्म, 1 वर्षसम्म या बिहान बेलुका समय नहोस् के। यदि त्यो छ भने त्यो मान्छे सम्बन्धको लागि रेडी पनि छैन। समय दिन नसक्नु कन्भर्सेसनको लागि, अर्कोलाई टाइम नदिनु भने तपाईँ प्रायोरिटीमा नपरेको हो क्या। कि त्यो एकैचोटि खुलैरहनु थियो त्यहाँ बस भन्दाखेरि प्रायोरिटीमा नपरेको हो। अब प्रायोरिटीमा नपर्दाखेरि एउटा अर्को उहाँले भन्नुभएको छ नि, खासै चल्ला जस्तो छैन, इन्ट्रेस्ट छैन जस्तो छ भनेर जति सिम्पलिस्टिक वेमा उहाँले भनिरहनु भएको छ नि तपाईँलाई ल ब्रेकअप गरिदिउँ भनेर,
हजुर।
ती मान्छेलाई या तपाईँले एकदमै दुःख दिएर डिसपोइन्टेड भएको मान्छे पनि हुन्छ। तर मैले देखेअनुसार चाहिँ जति डिसपोइन्टेड गरे पनि जो मान्छेले रिलेसनसिपमा इन्ट्रेस्ट छ, जोगाउन खोजिरहेछ, उसलाई दुःख नै भएको भए पनि उसले आफ्नो प्रयास चाहिँ गर्छ, किनकि उसलाई बचाउन मन छ, त्यो रिलेसनसिप उसको लागि महत्त्वपूर्ण छ कि। यो कुरा सुन्दाखेरि चाहिँ उहाँलाई चाहिँ साँच्चीकै यो रिलेसनसिपमा लगानी गर्न खोजिरहनु भएको छ भने चाहिँ पटक्कै देखिँदैन क्या। अनि डिसपोइन्टेड भएर म यस्तो भएको भन्ने जुन अन्तिममा एक्सप्लेनेसन दिनुभएको छ, त्यो भए पनि यति माइन्डफुल मान्छे हुनुपर्छ यसरी आफ्नो सेल्फ कन्ट्रोल गर्नलाई, जुन चाहिँ उहाँको व्यवहारहरूमा पनि मैले त्यो पनि आम not sure त्यो पनि हो भनेर के। तर अर्को कुरा चाहिँ के हुनसक्छ भने धेरै केसेसमा देखिरह उहाँको नहुन सक्छ है, तर जब मान्छे तपाईँसँग अट्याच नभएको हो क्या यो भनेको चाहिँ, तपाईँसँग अट्याच नहुनु भनेको रिलेसनसिपमा साँच्चीकै इन्भेस्टेड चाहिँ हुनुहुन्न, नत्र इन्भेस्टेड र अट्याच हुने बित्तिकै यस्तो लेभल अफ सेल्फ डिसिप्लिनमा बस्न सक्ने मान्छे भएको भए उहाँको कम्युनिकेसन पनि बेटर हुन्थ्यो, सायद इन्ट्रेस्ट छैन जस्तो छ लेट्स ब्रेकअपवाला आउने थिएन कि। अब यहाँनिर अर्को पार्ट आउँछ, यति सेल्फ कन्ट्रोल अर्को माध्यमबाट पनि आउँछ। यदि उहाँ कसै अरूसँग कुरा गर्नुहुन्छ, कन्भर्सेसन गर्नुहुन्छ भने, यदि छैन भने I don't know कस्तो मान्छे चाहिँ यस्तो रिलेसनसिपमा सजिलोसँग आफूलाई सेल्फ कन्ट्रोल गरेर बसेको हुनसक्छ, मलाई थाहा छैन, हुन पनि सक्छ। जतिजनाले पनि सुन्नुहुन्छ यस्तो कुराहरू बुझेकोमा कमेन्ट सेक्सनमा पनि सेयर गरिदिनु होला भनेर म अरूलाई पनि भन्छु। तर मैले सुन्दाखेरि चाहिँ तपाईँ चाहिँ यो रिलेसनसिपमा इन्भेस्टेड हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्न भन्ने छ कि। अर्को तपाईँले स्ट्यान्ड चाहिँ लिइरहनु भएको छैन आफूले स्ट्यान्ड लिनुपर्ने ठाउँमा। अर्को चाहिँ चान्सेस, यो चाहिँ म ग्यारेन्टी गरेर भन्नु एकदमै गलत हुन्छ, तर यस्तो केसमा चान्स चाहिँ कस्तो हुन्छ भने उहाँले अरू अरू मान्छेसँग कुरा गरेर आउन सक्ने चान्सेस पनि हुनसक्छ, तर त्यो हुन्छ नै भन्ने जरुरी होइन है। तपाईँको कन्सर्नहरू भ्यालिड छ कि invalid? I think absolutely valid कन्सर्न्सहरू हो। यही त हो नि यति सम्बन्धमा अटेन्सन भन्ने कुरा। म पनि कति व्यस्त हुन्छु, मेरो श्रीमतीले मबाट अटेन्सन खोजि नै रहेको हुन्छ, म पनि उबाट अटेन्सन खोजिरहेको हुन्छु होइन। त्यो त खोजिहाल्छ नि मान्छेले, त्यो भ्यालिड नै हो। अनि मलाई समय भएन भन्नु पनि भ्यालिड नै हो। एकचोटि ल म अफ गरेर फेरि कनेक्ट गर्छु, गीतु अफ गर न। सो इनभ्यालिड भन्ने कन्सर्न छैन है। मैले जति कुराहरू भन्छु अन्तिममा तपाईँले मलाई भन्नुहोला कि मैले कहाँ बुझिनँ या तपाईँले मलाई के सेयर गर्नु भएन कि सबै कुरा मिल्यो तपाईँले सेयर गरेकै आधारमा भनेको। अनि तपाईँ सिन्सियरली रिफ्लेक्ट गर्न आउनु भएको छ, त्यही भएर मेरो सबै कुराले सुन्दाखेरि चाहिँ म सही रहेछु भन्ने तरिकाले पनि नजानु होला। कतै प्रसन्न सरलाई या प्रसन्नलाई मैले यो कुरा भन्न छुटाएँ कि मेरो व्यवहारहरू यो सुनेको भए उहाँले के भन्नुहुन्थ्यो भन्ने कुरा छ भने त्यो कुराहरू अर्को दिन भेटेर मजाले तपाईँ लेखेर आउनु कि तपाईँले चाहिँ कहाँ गल्ती गर्नुभएको थियो त, मेबी यो व्यवहारले हो त भनेर मलाई सोध्नुभयो भने म त्यसमा रिफ्लेक्ट गर्न सहयोग चाहिँ गर्न सक्छु है। मैले नै एक्सपेक्टेसन्स राखेको हो कि बढी भन्नुभएको थियो, ए सम्बन्ध हो कि क्या, यति पनि एक्सपेक्टेसन नराख्नु आफ्नो पार्टनरसँग भने त्यो त के भन्नु त्यसलाई होइन। एक्सपेक्टेसन भनेको अब त्यहाँ सप्लाई हुँदैन भने त्यो मान्छेले दिन सक्दैन भन्ने बुझेर शान्त हुनु बुद्धिमत्ता हो। तर सम्बन्धमा एकअर्कासँग समय बिताइन्छ, कुराकानी गरिन्छ, झन् लङ डिस्टेन्स हो भने एकअर्कालाई प्रायोरिटाइज दिएर स्केड्युल गरेर कुरा गरिन्छ भने अटेन्सन एकअर्कालाई चाहिन्छ भने नत्र के सम्बन्ध भयो भन्नु न। त्यही भएर त्यो एक्सपेक्टेसन्स चाहिँ जायजै हो। तर एक्सपेक्टेसन्सको अर्को पाटो चाहिँ यो मान्छेले मलाई त्यो दिइरहेको छैन भने त्यहाँ पनि तपाईँले स्ट्यान्ड लिने ठाउँ हुन्छ क्या। यसले दिन सक्दैन भने कमिटेड रिलेसनसिप छ, विवाह छ, बच्चा छ, अरू फ्याक्टर्सहरू छन् भने के गर्ने त, अब कसरी कम्प्रोमाइज गर्ने त्यहाँतिर ध्यान दिनुपर्छ, या कसरी कम्युनिकेट गर्ने, नयाँ तरिका सिक्ने त्यो ध्यान दिनुपर्छ। अनि तपाईँको केसमा चाहिँ यो मान्छेले मलाई यति पनि अटेन्सन दिन सक्दैन भने म यो सम्बन्धमा बस्नु उचित हो कि अनुचित हो भन्ने फेरि तपाईँले आफूलाई सोध्नुपर्ने प्रश्न हो, न कि बारम्बार जुन मान्छेले तपाईँले ध्यान दिइरहेको छैन, एक्सक्युजेसहरू दिइरहेछ, बहाना बनाइरहेछ, या तपाईँको आवश्यकताहरू थोरै पनि फुलफिल गर्न सक्ने क्षमता छैन भने why would you be in that relationship भन्ने क्वेसन चाहिँ आफूलाई सोधेर चाहिँ that is what you have to ask. So तपाईँको त्यो चाहिँ छैन। अब पुरानो कुराहरू आर्ग्युमेन्टमा ल्याउनु चाहिँ, आर्ग्युमेन्ट हुँदा पुरानो कुरा मनमा आउनु चाहिँ त्यो चाहिँ किन हो भने अनरिजल्भ भयो क्या तपाईँको त्यो फोटो या च्याट देखेको कुराहरू, त्यो अनरिजल्भ कुराहरू मनमा रह्यो भने भविष्यमा जब जब झगडा हुन्छ ती कुरा या त आफ्नो मनमा आउँछन्, त्यसले हाम्रो व्यवहारहरूमा असर गर्न थाल्छ, या त अर्कोलाई हामी त्यो व्यवहारहरू सिधा सिधा देखाउन थाल्छौँ कि। त्यही भएर सकेसम्म कतिपय कुराहरू रिजल्भ गरेर जानुपर्छ कि। अर्को कामले गर्दा भन्नुभएको थियो, हुन्छन् होला मान्छे there are times जहाँ धेरै व्यस्त हुन्छ, तर सधैँ व्यस्त हुने भने त त्यो मान्छे सम्बन्धको लागि तयार पनि छैन है। डिएक्टिभेट आइडी गर्नुभन्दा कुरा क्लियर गरेर के हो त, तपाईँलाई के गाह्रो भएको, मैले कुन व्यवहारले गर्दाखेरि भन्नुभयो नि त उहाँले, केटाहरूले विश्वासै उठिसक्यो भनेर। ओके, केटाहरू तपाईँले गर्दा उठेको हो कि पुरानो केटा कसैले गर्दा उठेको या केटा अरू मान्छेहरूले गर्दा उठेको हो त्यो विश्वास? यदि तपाईँको व्यवहारले गर्दा उडेको विश्वास हो भने do you want to work on it? केले चाहिँ मेरो व्यवहारले गर्दाखेरि भयो भने प्रश्न सोध्ने हो तपाईँले। उहाँलाई काम गर्न मन छ भने जेन्युनली काम गर्नुहुन्छ, नत्र एक्सक्युजेसहरू ब्लेमहरू बढायो भने बनाएर बस्ने हो, ए तिमी खतमै रहेछौ भन्ने हो भने चाहिँ चाहिँ त सम्बन्धमा काम गर्न खोजेकै भएन नि त, है। म चाहिँ अहिले म आफ्नो मनलाई पनि हेरिरहेको छु कि this does not sound like a person भन्ने म अहिले तपाईँतिर अलि बायस्ड भएको छु क्या। अब तपाईँको भर्जन सुनेर हो यो, मलाई थाहा छ, किनकि कपल थेरापी सेसनमा मैले एकजनाको भर्जन सुन्दाखेरि उनै सही लाग्छ, अर्कोको भर्जन सुन्यो भनेपछि चाहिँ अर्को पक्ष पनि बुझ्यो भने कतिपय ठाउँमा चाहिँ मिसअन्डरस्ट्यान्ड गरेको रहेछ भन्ने हुन्छ। सो मैले यति सुनेको आधारमा चाहिँ मैले तपाईँलाई यी कुराहरू मात्रै भन्न सक्छु।
हजुर।
तर मलाई याद छ आजको यो कलमा र आउने दिनहरूको जति मान्छेले पनि मलाई कल गर्नुहुन्छ, मैले एक साइडको भर्जन सुनेर मात्रै यो कमेन्टरी या यो कुराहरू भनेको हो कि। त्यही भएर तपाईँको गल्ती म दुई तरिकाले खोज्न सहयोग गर्न सक्छु। एउटा चाहिँ अर्को दिन तपाईँले आफ्नो गरेको व्यवहारहरू मात्रै मलाई सेयर गर्नु, तपाईँले के के व्यवहार गर्नुभयो, किन गर्नुभयो पनि सेयर गर्नु होइन, त्यसको पोजिटिभ या नेगेटिभ एस्पेक्ट म हेर्न हेल्प गर्छु। आज चाहिँ उहाँले गरेको व्यवहारहरूको पोजिटिभ या नेगेटिभ एस्पेक्ट हेर्न चाहिँ मैले त्यसकै आधारमा गरेको। सो मैले मेरो शब्दलाई यसरी पनि नलिनु होला कि ल प्रसन्नले चाहिँ मलाई राम्रो रहेछौ तिमी, तिम्रो सबै ठिक रहेछ भनेर भन्नुभयो चाहिँ नलिनु होला। तर तपाईँले भनेको आधारमा त्यति नै हो सूचना जान्नुपर्ने, मैले मेन मेन कुराहरू भनिसक्यो भनेपछि चाहिँ ओके मैले बुझेँ भन्ने चाहिँ भन्न सक्नुहुन्छ होइन। I think that is all. तपाईँले जति भन्नुभएको कुरा मैले भन्न सक्ने कुराहरू, मैले यो कुराहरू गर्दाखेरि डज it make sense?
हजुर, अब मसँग केही क्वेसनहरू छ, सोध्न सक्छु?
मैले कतै मिसअन्डरस्ट्यान्ड गरेको, नबुझेको या तपाईँले भन्नुपर्ने कुरा छ भने सुरुमा त्यो भन्नु, त्यसपछि क्वेसन्सहरू सोध्नु न।
छैन सर, छैन।
ओके, ल क्वेसनमा जानुभन्दा अगाडि के चाहिँ बुझ्नुभयो अहिलेसम्म भनेको आधारमा? तपाईँले यो कन्भर्सेसन हाम्रो दुईजनाको कल सुरु हुनुभन्दा अगाडि चाहिँ के थियो र अहिले चाहिँ के भयो मनमा?
हजुर, मैले चाहिँ आफूले स्ट्यान्ड लिनु पर्नेछ अनि एउटा क्लियर कन्भर्सेसन राम्रोसँग दुईजनाकै बसेर चाहिँ कन्भर्सेसन गर्नुपर्नेछ। अनि रिलेसनसिप यदि दुवैजना कमिटेड हो भने चाहिँ उसले पनि प्रायोरिटाइज दिनुपर्ने कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्ने रहेछ सर। मैले
यदि उहाँले गर्नु भएन भने के गर्नुहुन्छ त?
यदि उहाँले त्यो कुराहरूलाई गर्न सक्नु हुँदैन भने चाहिँ उहाँ रिलेसनसिपको लागि चाहिँ रेडी हुनुहुन्न भनेर मैले चाहिँ let go गर्न सक्नुपर्ने रहेछ सर।
या त्यो स्ट्यान्ड लिन चाहिँ सक्नुपर्छ क्या। कहिलेकाहीँ मान्छेको व्यक्तित्व त्यस्तो हुन्छ कि उहाँ त्यस्तै प्रकारको पार्टनर हुने मान्छे हो भनेपछि you may not be the right person for him, her, and उहाँ चाहिँ तपाईँको लागि राइट पार्टनर नहुन सक्नुहुन्छ है। मान्छे गलत हुन पनि जरुरी छैन, तर त्यो भनेर फेस गर्न सक्नु पऱ्यो कि,
हजुर।
राइट? त्यो आफ्नो दिमागलाई सम्झाएर मुभ अन गर्नु पऱ्यो। अब बिहे भइसकेको भए बच्चाहरू हुन्थ्यो भने छुट्टै कुरा हुन्थ्यो कि त्यहाँ चाहिँ उहाँ गलतै हुन पनि जरुरी छैन। अर्को कुरा चाहिँ तपाईँको एक्सपेक्टेसन्सको कुरा थियो, त्यसमा क्लियर हुनुभयो या भ्यालिड हो कि होइन मेरो एक्सपेक्टेसन्सहरू, मेरो एक्सपिरियन्सहरू भन्ने कुरामा केही क्ल्यारिटी आयो?
हजुर सर।
के बुझ्नुभयो?
एक्सपेक्टेसन्सहरू नर्मल जस्तै कमन एक्सपेक्टेसनहरू राख्नु चाहिँ राम्रो ठिकै हो, रिलेसनसिपको लागि राम्रो हो रहेछ।
राम्रो र नराम्रो एउटा कुरा हो, बुझ्न सकिन्छ कि सम्बन्ध भनेकै त्यही हो नि त।
तर अब उताबाट उहाँले चाहिँ फुलफिल। हजुर।
तर उताबाट फुलफिल
फुलफिल हुनु सकेन भने चाहिँ उहाँको कमजोरी चाहिँ हुनसक्छ त्यो कुरा।
या त्यो चाहिँ बुझ्ने, अब यो मान्छेबाट मैले एक्सपेक्ट गर्न सक्दैन भने यो मान्छेसँग मेरो सम्बन्ध हुन सक्छ कि सक्दैन भने, तर भन्दाखेरि चाहिँ that is what you have to take care of. राम्रोसँग भन्ने, कम्युनिकेट गर्ने, सुन्ने अर्कोको कुरा, ब्लेम नगर्ने र त्यसको आधारमा निर्णयहरू लिने
हजुर।
हुन्छ। अब तपाईँलाई मनमा भएको क्वेसन्सहरू सोध्नु न।
तर एउटा कुरा मैले हनेस्टली बुझ्न चाहन्छु, म यो रिलेसनसिप बचाउन खोजिरहेको छु because I genuinely love this person कि मैले यो रिलेसनसिप लुज गर्न सक्दिनँ भन्ने फियरले होल्ड गरिरहेको छु त? यो दुइटा कुराको डिफ्रेन्स मैले आफूभित्र कसरी आइडेन्टिफाई गर्न सक्छु सर?
अब लभ भन्ने कुरा चाहिँ म जहिले पनि यो शब्दसँग अलि चित्त बुझ्दैन क्या, तर ल ठिक छ, तपाईँले यो सम्बन्ध चाहनुहुन्छ किनकि तपाईँलाई त्यो मान्छेसँग बाँच्न मन छ हो नि त।
हजुर।
अर्को चाहिँ के थियो अरे, लुज गर्न डराउनु भएको छ भन्ने हो नि त,
हजुर।
त्यही हो।
लुज गर्न सक्दिनँ भन्ने फियरले होल्ड गरिरहेको छु कि जेन्युनली यो पर्सनलाई लभ गरेर चाहिँ म यो रिलेसनसिप जोगाउन चाहन्छु भन्ने यो दुइटा कुराको डिफ्रेन्स आफूभित्र चाहिँ कसरी आइडेन्टिफाई गर्न सक्छु भन्ने क्वेसन।
दुइटै कुरा एउटै हो क्या। तपाईँलाई लुज गर्न सक्दैन होला, सम्हाल्न सक्दैन होला भन्ने फियर नै कहाँबाट आउँछ कि त्यो डिजायर छ नि त, उहाँसँग बाँच्न मन छ, यो मान्छे मन पर्छ भन्ने कुरा के।
हजुर।
तपाईँको ल्याङ्ग्वेजमा लभ गर्छु भने। सो एउटै कुरा हो कि दुईटा। जब त्यो अट्याचमेन्ट, त्यो इच्छा, डिजायर, जुन कुरालाई माया भनिरहनु भएको छ, त्यो छैन, प्रेम भनिरहनु भएको छ, त्यतिखेर गुमाउने डर पनि हुँदैन क्या। सो कसरी बुझ्नु होला भने एउटा चाहिँ सिड हो, बीज हो, अर्को चाहिँ फल हो भन्ने बुझ्नु होला क्या। बीज चाहिँ के को हो त? इच्छा छ, मोह छ, आफ्नो बनाउन मन छ, सँगै बाँच्न मन छ, त्यही भएर गुम्छ कि भन्ने डर छ। सो छुट्टा छुट्टै कुरा होइन, एउटा आएर नै अर्को आउने हो। डिजायरले नै अट्याचमेन्ट क्रिएट गर्ने हो या अट्याचमेन्टले नै सेपरेसनको पेन या फियर क्रिएट गर्ने हो। बुझ्नुभयो?
हजुर। अनि सर, यो जुन आफ्नो गल्ती स्वीकार गर्नु र यो सबै कुरा ब्लेम चाहिँ आफूमाथि लिनुमा चाहिँ के फरक छ?
आफ्नो गल्ती स्वीकार गर्ने मान्छेले आफ्नो गल्ती नभएको ठाउँमा पनि स्वीकार गर्नुपर्छ। यहाँ चाहिँ मेरो गल्ती छैन, यदि छ भनेपछि चाहिँ भन न त मेरो गल्ती के हो। यदि उहाँले देखाउन सक्नुभयो भने ए त्यो पनि मेरै गल्ती रहेछ, त्यो स्वीकार गर्नु पर्यो। देखाउन सक्नु भएन भने मेरो गलत छैन यहाँ। सो एउटा मान्छेले चाहिँ कम्प्रोमाइज यति धेरै गर्छ कि जेमा पनि आफ्नो गल्ती स्वीकार गर्छ, होइन? त्यो त एकदमै प्रब्लमेटिक कुरा हो कि।
हजुर।
किनकि आफ्नै मात्र गल्ती हुने भन्ने निकै रेयर केस होला। अर्को मान्छेले चाहिँ आफ्नो गल्ती स्वीकारै गर्दैन, त्यो पनि प्रब्लमेटिक हो कि, किनभने त्यो मान्छे ओपन नै छैन। एउटा चाहिँ कस्तो भयो भने यति ओपन भयो कि डस्टबिन बनिदियो कि सबै कुराको, फोहोर पनि त्यहीँ राखेको छ, राम्रो कुरा पनि त्यहीँ राखेको छ, होइन? अर्को चाहिँ उसको बिर्को नै क्लोज भयो कि केही कुरा पनि लिँदैन, ओपन भएन। हुनुपर्ने भनेको चाहिँ बिर्को खोल्ने, सही कुरा लिने, गलत कुरा नलिने। त्यो भनेको म गलत छु कि छैन भन्ने प्रश्न चाहिँ सोध्ने मान्छे र एनालाइज गर्ने, रिफ्लेक्ट गर्ने, कुरा सुन्ने, सोध्ने, इक्जाम्पल सुन्ने र त्यसको आधारमा डिसाइड गर्ने, यही म गलत रहेछु, त्यो चाहिँ म गलत हो, बेटर के हो त, यो चाहिँ म गलत होइन भनेर चाहिँ यो क्लियर आउने मान्छे चाहिँ कन्फिडेन्ट हुन्छ कि यो चाहिँ ऊ आफ्नो राम्रोपनमा पनि कन्फिडेन्ट हुन्छ, नराम्रोपनमा पनि उसलाई थाहा हुन्छ, कन्फिडेन्ट हुन्छ। अरूले सही भने पनि मन आफूलाई थाहा हुन्छ कि म यहाँ चाहिँ गलत छु भनेर क्या। मेरो जीवनमा त्यस्तो धेरै पटक भइरहेको हुन्छ कि मान्छेले मलाई के के कस्तो नहोला सोध्छन्, मलाई थाहा छ कि म कस्तो हो भनेर, मेरो कमजोरी मलाई थाहा छ, राम्रो पनि थाहा छ। भोलिको दिनमा मलाई केही कुराले मान्छेले नराम्रो भन्यो अरे, त त्यो त मान्छेले भन्ने कुरा हो, तर मलाई थाहा छ भन्ने हुन्छ कि त्यो मान्छेलाई। तर त्यतिकै विश्वास गरेर थाहा भएको होइन कि फर्केर हेरेर थाहा भएको हो। त्यही भएर एकदमै दुईवटा अनहेल्दी व्यवहारहरू भनेको मेरो केही पनि गल्ती छैन भन्नु पनि र मेरो मात्रै सबै गल्ती हो भन्ने स्वीकार गर्नु पनि दुइटै गलत हो क्या। एकदमै अनहेल्दी हो, गलत र सहीको भाषा नबोलौँ। तर फर्किनु, हेर्नु, बुझ्नु, यहाँ चाहिँ मेरो गल्ती छैन है भन्नु, यहाँ चाहिँ म सही छु है भन्नु, यहाँ म गलत छु, यहाँ चाहिँ म एकदमै नराम्रो छु भन्नु, त्यो थाहा पाउनुलाई चाहिँ हेर्नुपर्छ कि फर्केर, त्यो छुट्टै कुरा हो।
हजुर। अनि त्यो डिसिजनको कुरामा सर, सपोज मैले आफ्नो साइड इम्प्रुभ गरेँ अनि कम्युनिकेसन हेल्दी बनाउन ट्राई गरेँ, तर रिलेसनसिपको सिचुएसन स्टिल सेम नै रह्यो भने कतिसम्म इफोर्ट गर्नु हेल्दी हो र कहिले एक्सेप्ट गरेर let go गर्नुपर्छ सर?
हजुर हजुर, त्यही रिलेसनसिप हो नि त। रिलेसनसिप भनेकै त्यही हो कि दुईतर्फी हुन्छ क्या, एकतर्फी कहिले पनि नबन्न सक्ने कुरा हो। इन्फ्लुएन्स गर्न एकतर्फी चाहिँ प्रयास गर्न सकिन्छ। सो कहिले पनि कसैको पनि रिलेसनसिप एकतर्फीबाट बनेको मैले आजसम्म सुने पनि छैन, सायद सुन्न पनि सुनिँदैन होला, किनकि रिलेसनसिप दुईतर्फी नै हुनुपर्छ।
हजुर।
एउटाले इनिसिएट गर्नु, प्रयास गर्नु, इन्फ्लुएन्स गर्न प्रयास गर्नु, आफूबाट सुरुवात गर्नु, that's what we can do, होइन? त्यो दिनसम्म प्रयास गर्नु भन्छु म चाहिँ, जुन दिन चाहिँ म आफू कस्तो राम्रो मान्छे बनिसकेछु भन्ने एकदमै आनन्द मन आउँदैन क्या।
हजुर।
जुन दिनसम्म नि आफूलाई थाहा हुँदैन नि म यस्तो मान्छे बनिसकेको छु, मैले यति सिकेँ, मेरो व्यवहारहरू हेर न, आफ्नो जीवनमा फर्केर हेर्दाखेरि चाहिँ आफ्नो व्यवहारहरू सुट दामी नै सिकिएछ यार भन्ने जुन दिनसम्म हुँदैन त्यो दिनसम्म सिक्दै रहनु भन्छु। अब अनहेल्दी रिलेसनसिपमा बस्नु चाहिँ भने होइन, तर आफू चाहिँ बन्नु भन्छु क्या। अनि त्यही भएर फेरि मैले एकचोटि अझै भने, तपाईँले कोर्स लिनु भएको छ मेरो?
हजुर, छैन सर।
छैन भने I recommend you. मेरो वेबसाइटमा छ www.therapywithprasanna.com।
ए हुन्छ सर, म हेर्छु नि।
पैसाको लागि प्रब्लम हुन्छ भने तपाईँले पे गर्न सक्नुहुन्छ जति त्यति पे गरेर भविष्यमा पे गर्नु होला, थोरै पनि सक्नु हुँदैन जस्ट let me know, भविष्यमा म पे गर्छु भनेर अहिले नै लिन सक्नुहुन्छ। सो प्रयास चाहिँ त्यो दिनसम्म गर्नु जुन दिनसम्म चाहिँ आफैलाई आफ्नो व्यवहार देखेर आनन्द आओस् कि। अनि किनभने तपाईँ यो सम्बन्धमा त्यो बन्नुभयो भने जो नेक्स्ट मान्छेले जसले तपाईँलाई पाउँछ नि ऊ मान्छे भाग्यमानी हुन्छ। ऊ मान्छे भाग्यमानी हुने बित्तिकै तपाईँ भाग्यमानी हुनुहुन्छ क्या। किनकि हामीले अरूलाई दियौँ र उसलाई दिएको अनुभव भयो भनेपछि चाहिँ उसबाट जुन व्यवहार आउँछ त्यसले जीवन धेरै सजिलो हुन्छ, धेरै आनन्दित हुन्छ क्या। सो भोलि यही सम्बन्ध कर्स नभएर ब्लेसिङ बन्न थाल्छ, किनकि यो सम्बन्ध सफल त भएन, तर यो सम्बन्धले गर्दा तपाईँ आफू चाहिँ सम्बन्धका सिपहरूमा, व्यवहारहरूमा धेरै सफल भएर धेरै फरक मान्छे बन्नुभयो क्या। तर सिक्नुपर्छ। अनि तपाईँको क्वेसन्सहरू कस्तो राम्रो क्वेसन्सहरू सोधिरहनु भएको छ क्या। I really like your questions. तपाईँमा सिक्ने चाहिँ साँच्चीकै इच्छा छ भनेपछि चाहिँ मैले सङ्केतको रूपमा लिन्छु यसलाई।
अनि सर यो इफोर्टको कुरामा लाइक आजभोलि मलाई कस्तो लाग्छ भनेपछि मैले रिलेसनसिप बचाउन धेरै इफोर्ट गरेको फिल गर्छु, तर कहिलेकाहीँ मलाई इफोर्ट इक्वल छैन जस्तो पनि लाग्छ। सर रिलेसनसिपमा इफोर्ट इक्वल हुनु इम्पोर्टेन्ट हो कि डिफ्रेन्ट पिपुलले डिफ्रेन्ट वेमा इफोर्ट देखाउँछन्?
क्यालकुलेसन त गर्न जरुरी छैन कसको बढी छ कसको कम छ भन्ने। हेल्दी भनेको चाहिँ दुवैको पूर्ण हुनुपर्नु चाहिँ राम्रो हो कि।
हजुर।
अब तपाईँको पूर्ण अर्कोको पूर्ण कम्प्लिट भन्दा धेरै बढी हुनसक्छ कि। तपाईँको क्षमता जति छ त्यो अनुसार एफर्ट लाउने हो, अर्कोको क्षमता अनुसार लगाउने हो। तर पूर्ण एफर्ट लगाएको छ कि छैन म चाहिँ त्यसरी हेर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्छु। तर कम्पेयर गरेर मेरो बढी भयो तिम्रो कम भयो भन्नु चाहिँ त्यति आवश्यक छैन कि। तर उसले जति पनि लगाएको छ पूर्ण रूपमा ऊ समर्पित छ कि छैन,
उम्,
तपाईँले जति लगाउनु भएको छ पूर्ण रूपमा। सो कम्पिटिसन कसलाई गर्नु छ र? श्रीमती ठुलो कि आमा ठुलो, छोरी ठुलो कि श्रीमती ठुलो, what the hell bro. यस्तै कुरा गरेर हुन्छ नि, मेरो आमा तिम्रोभन्दा बढी महत्त्वपूर्ण हो भन्ने छोराहरू पनि हुँदो रहेछन्। किन कम्पेयर गरे कि? मेरो श्रीमती मेरो आमालाई रिप्लेस गर्ने हो र मेरो आमाले मेरो श्रीमतीलाई रिप्लेस गर्ने हो र?
अँ,
भनेपछि यो नचाहिने गेम हो कि, हावादारी अहङ्कारका खेलहरू हुन् कि। एउटालाई महत्त्वपूर्ण हो भने कस्तो चित्त दुख्छ होला सोच्नु न। कति सुन्छु क्या हस्बेन्डहरूले भनेको, मेरो आमा तिमी मेरो लागि जहिले पनि प्राथमिक हुन्छ। यार किन बोलेको क्या, कस्तो पेनफुल कुरा सुनाएको होला क्या। अनि किन कम्पेयर गरेको, किन कम्पिट गरेको? दुईवटा छुट्टा छुट्टै पोजिसनमा बसेको मान्छेहरूलाई कम्पिट गरेर हुन्छ त? कसले कसलाई रिप्लेस गर्ने हो कि? त्यो कम्पेरिजन नै हुनुपर्ने कुरामा मान्छे कम्पेयर गरेर हुन्छ। मलाई अस्ति अस्तिदेखि रिस उठिरहेको थियो यो कुराले, त्यही भएर तपाईँलाई सुनाइदिइहाल्यो, कन्टेन्ट पनि आउँछ होइन। किन कम्पेयर गरेको होला कि? मेरो श्रीमतीलाई कसैले रिप्लेस गर्न सक्दैन भन्ने, like why can we not say that?
हजुर
गर्न पनि जरुरी छैन नि त। मेरो आमालाई पनि त्यस्तै हो, बुवा जो पनि क्या। यस्तो कुराहरू गर्छन् मान्छेहरू, अर्को कस्तो चित्त दुख्छ यार, किन बोल्या होला है। त्यो कम्पेयर गरेर आफ्नो अहङ्कारलाई, अहङ्कार हो नि त त्यो भनेको, म बढी अर्को कम, तिमी फर्स्ट म सेकेन्ड, त्यही नै गरी बाँच्न जान्यौ, त्यसरी कहाँ हुन्छ यार। खै म त त्यसरी बाँच्नु चाहिँ त्यति उचित लाग्दैन।
हजुर।
सो त्यसरी नसोच्नु होला, पूर्ण चाहिँ गरेछ कि छैन अर्को मान्छेले उसको साइडबाट, तपाईँले पूर्ण गर्नु भएको छ कि छैन आफ्नो भित्र हेर्नु होला। त्यसरी हेऱ्यो भने जीवन चाहिँ अर्कोतिर ध्यान दिएर हेर्नुभन्दा तिम्रो र मेरो सम्बन्ध पूर्ण छ कि छैन त्यसरी हेऱ्यो भनेपछि चाहिँ बढी हामी सम्लिएर, बढी संयम भएर, बढी सेन्सिबल भएर बाँच्छौँ कि जस्तो लाग्छ।
सर अनि यो हेल्दी कम्युनिकेसनको लागि मैले कस्तो कन्भर्सेसन इनिसिएट गर्नुपर्छ, कुरा गर्दा ब्लेम नगरी आफ्नो फिलिङ्स चाहिँ कसरी एक्सप्रेस गर्ने सर?
इमोसनल इन्टेलिजेन्सको बारेमा टन्नै पढ्नु, नन भाइलेन्ट कम्युनिकेसनको बारेमा पढ्नु, सिक्नु, अभ्यास गर्नु, बेसिक कम्युनिकेसन स्किल काउन्सिलिङ सेसन्सको एकदमै पढ्नु, सबै अभ्यास गर्नु 2-3 वर्ष, मेरो कोर्स लिनु। यो कुराहरूले यस्तो मजाले तपाईँ ग्रो गर्नुहुन्छ, तर एकदमै अभ्यास गर्नु पऱ्यो कि it's a fascinating thing के। त्यही भएर मैले यो गर्नु, यो गर्नु, यो गर्नु अहिले भनेर तपाईँलाई सिकाउनुभन्दा रिसोर्सेसहरू के हो मैले भने धेरै नै राम्रो हुन्छ त्यो गर्नुभयो भने है।
हजुर।
सो यो चारवटा भनेको emotional intelligence, non violent communication, काउन्सिलिङको basic communication skills and advance भने पनि हुन्छ, र मेरो कोर्स रिलेसनसिप स्किल्स। बिस्तारै पढ्दै जानु, सिक्दै जानु होइन।
हुन्छ सर, म हेर्छु।
मैले पनि अब थेरापी सेसन लिने समय भयो, अब हामीले आज चाहिँ कल यतिमै राख्नुपर्छ होला।
हजुर।
Shall we end for today?
ए हुन्छ, thank you so much sir.
हजुरलाई आज युजफुल भयो यो कन्भर्सेसन?
हजुर, मैले यो कुराहरू आफ्नो माइन्डमा धेरै टाइमदेखि क्यारी गर्दै आएको थिएँ।
हजुर।
तपाईँसँग ओपनली कुरा गर्न पाउँदा चाहिँ अहिले त्यस रिलिफ, काम जस्तो फिल भइरहेको छ सर।
मलाई खुसी लाग्यो, धेरै खुसी लाग्यो। अर्को दिन चाहिँ फेरि कुरा चाहिँ गरौँ, तपाईँले आफ्नो कमजोरीहरू के छ त, मैले गरेका कुन व्यवहारहरू कस्तो, सबैभन्दा नराम्रो व्यवहारहरू के गरेको छु त भन्ने पनि लिएर आउनु, फेरि कुरा गरौँ। किनकि अर्को मान्छेलाई पनि अन्याय हुन्छ कि आफ्नो पक्षको कुरा मात्रै राखेर म सही हुँ या तिमी गलत हौ भनेर सुन्नुभन्दा, तपाईँले पनि त्यो बिलिभ गर्नुभन्दा तपाईँले वर्स्ट व्यवहारहरू के गर्नुभएको छ, तपाईँको गल्तीहरू के छन् एकचोटि सोच्नु, लेख्नु अनि अर्को दिन कुरा गरौँ।
हुन्छ सर, हुन्छ, thank you sir.
आफ्नो ख्याल राख्नुहोला। Thank you for such an amazing reflective questions है। लास्टको क्वेसन्सहरू पनि एकदमै राम्रो थियो। सिक्दै जानु होला। यो तपाईँसँग लर्निङ एटिट्युड त अलरेडी छँदैछ, तर एक्चुअल लर्निङ गर्नु अनि जे पनि सिक्नुहुन्छ त्यसलाई चाहिँ आफ्नो जीवनमा अभ्यास लामो समय गर्नुहोला। तपाईँको धेरै नै ग्रोथ हुन्छ आउने 12 महिनामा, 6 महिनामा, 2 वर्षमा त तपाईँ त्यस्ता रिलेसनसिप त कति पाउनुहुन्छ पाउनुहुन्छ क्या।
हुन्छ सर, हुन्छ।
अन्तिममा मोटिभेट गर्नलाई पनि भनेको, बिचरा उहाँलाई हेला गर्नलाई भने होइन है।
हुन्छ।
हस्, we'll see you. Thank you for calling. Okay, that was the conversation आजको चाहिँ। I hope यो कन्टेन्ट हजुरहरूलाई पनि युजफुल होस्। मैले बारम्बार भनेको रिलेसनसिप स्किल्स भन्ने कुराहरू सिक्न एकदमै आवश्यक छ। यदि यहाँहरूले पनि कोर्स लिनुभएको छैन भने लिनुहोला, नन भाइलेन्ट कम्युनिकेसनको बारेमा पढ्नुहोला, इमोसनल इन्टेलिजेन्सको बारेमा पढ्नुहोला, बेसिक र एडभान्स काउन्सिलिङ स्किल्सहरू, कम्युनिकेसन स्किल्सहरू पनि पढ्नुहोला। डिसेम्बरमा सुजिना र मेरो एकदमै महत्त्वपूर्ण पहिलो लाइभ इभेन्ट हुन गइरहेको छ, त्यसमा जोडिनु होला। काठमाडौँमा हुन्छ, अनलाइन पनि हुन्छ त्यही इभेन्ट केही समयपछि, 10 दिनपछि। इनिसियल फेजमा वुमेन्सको लाइभ इभेन्ट छ, वुमेनको लाइभ इभेन्ट छ भने त्यसपछि चाहिँ मेनको लागि पनि हामी प्लान गर्छौँ। लाइभ इभेन्ट धेरै फरक हुन्छ इन पर्सनमा गर्दा र त्यसको एक्सपिरियन्स र एनर्जी छुट्टै हुन्छ। एनुअल हुन्छ, एक वर्षमा एकपटक मात्रै हुन्छ। हामी जोरदार तयारी गरिरहेका छौँ। भेटेर सँगै बसेर त्यो लाइभ इभेन्ट गर्नुको एक्सपिरियन्स छुट्टै हुन्छ, ट्रान्सफर्मेटिभ एक्सपिरियन्स हुन्छ। यहाँहरू पनि जोडिनु होला। जब रेजिस्ट्रेसन ओपन हुन्छ, अर्ली बर्ड रेजिस्ट्रेसनमै जोडिने प्रयास गर्नुहोला, किनकि बुकिङ पछि हुँदै गयो भने छिटै क्लोज हुनसक्छ। आजको एपिसोड कस्तो लाग्यो, तपाईँले के सिक्नुभयो, आफ्नो जीवनमा कतिको रिफ्लेक्ट गर्नुभयो, कमेन्ट सेक्सनमा सेयर गर्नुहोला। आजको लागि यति नै गरौँ। डिसेम्बरमा इन पर्सनमा इभेन्टसँग भेटौँला। अर्को दिन रिफ्लेक्टिभ सोमा अर्को कन्भर्सेसनको लागि पनि भेटौँला।